कालीमाटी फलफूल तथा तरकारी विकास समितिले बुधबारका लागि नयाँ थोक मूल्य सूची सार्वजनिक गरेको छ, जसले तरकारी र फलफूलको मूल्य उच्च रहेको देखाएको छ। समितिका अनुसार भारतीय गोलभेडा प्रति केजी 70 रुपैयाँमा बिक्री भइरहेको छ भने लोकल गोलभेडा सानो प्रति केजी 25 रुपैयाँमा उपलब्ध छ। भारतीय आलु रातोको थोक मूल्य 44 रुपैयाँ प्रति केजी तोकिएको छ भने गाजर लोकल प्रति केजी 85 रुपैयाँमा पुगेको छ। बन्दा लोकल प्रति केजी 30 रुपैयाँमा उपलब्ध छ भने तराई क्षेत्रको बन्दा प्रति केजी 25 रुपैयाँमा मात्र छ। प्याजको मूल्य पनि सुकेको प्रति केजी 68 रुपैयाँमा कायम भएको छ। काउलीको थोक मूल्य पनि विविध छ, जहाँ लोकल काउली प्रति केजी 30 रुपैयाँ छ भने तराईको काउली प्रति केजी 20 रुपैयाँमा पाउन सकिन्छ। तरकारीसँगै सागपात र अन्य उत्पादनको मूल्य पनि महँगो भएको देखिन्छ। रायोको साग प्रति केजी 20 रुपैयाँमा उपलब्ध भए पनि पालुङको साग प्रति केजी 80 रुपैयाँ पुगेको छ। तिते करेला, पिँडालु र सखरखण्ड जस्ता वस्तुहरू प्रति केजी 100 रुपैयाँको दरले बिक्री भइरहेका छन्। यसैगरी भिन्डी र सलगम जस्ता वस्तुहरूको मूल्य पनि प्रति केजी 100 रुपैयाँ पुगेको छ। अन्य उत्पादनहरूमध्ये च्याउ डल्ले प्रति केजी 350 रुपैयाँ र तोफु प्रति केजी 120 रुपैयाँमा पाउन सकिन्छ। फलफूलको मूल्य पनि उच्च देखिएको छ। स्याउ प्रति केजी 300 रुपैयाँ पुगेको छ भने झोले स्याउ 260 रुपैयाँ प्रति केजीमा उपलब्ध छ। नेपाली सुन्तला प्रति केजी 130 रुपैयाँ छ भने भारतीय सुन्तला 100 रुपैयाँमा बिक्री भइरहेको छ। अङ्गुर कालो प्रति केजी 380 रुपैयाँमा पाउन सकिन्छ भने हरियो अङ्गुरको मूल्य 240 रुपैयाँ छ। किवी, एभोकाडो र नस्पाती जस्ता फलफूलहरूको मूल्य 250 रुपैयाँ तोकिएको छ। मसला सामग्रीको मूल्य पनि महँगो छ। अदुवा प्रति केजी 120 रुपैयाँमा बिक्री भइरहेको छ भने हरियो खुर्सानीको थोक मूल्य प्रति केजी 80 रुपैयाँ तोकिएको छ। अकबरे खुर्सानी भने प्रति केजी 300 रुपैयाँमा छ। लसुन नेपाली र चाइनिज दुवै 300 रुपैयाँ प्रति केजी तोकिएको छ। कालीमाटी बजारमा तोकिएका यी मूल्यहरूले बजारमा महँगी समस्या झल्काउँछ। उपभोक्ताहरूले थोक मूल्यमा यति धेरै वृद्धि भएको देखेर दैनिक उपभोग्य वस्तुहरूको मूल्य कसरी व्यवस्थापन गर्ने भन्ने चासो राखेका छन्। बजारको यो महँगो अवस्थाले उपभोक्ताको गोजीमा थप दबाब थपेको छ।